Hi everyone, I hope सबैजना सन्चै हुनुहुन्छ र म चाहिँ यहाँ रेडी भइसकेको छु। म चाहिँ भोइस ओभर गरिरहेको छु किनभने पछाडि चाहिँ बाबु सुतिरहेको छ, यताउता खुसुर फुसुर गरिहाल्यो भने पनि उठिहाल्छ क्या, त्यही भएर म चाहिँ यहाँ बिस्तारै भिडियो लिँदैछु। मैले चाहिँ धेरै पछि फेरि भिडियो बनाएको छु किनभने अब कन्टेन्टै हुँदैन कि दिनकै बनाऊँ भन्ने पनि, अब दिनकै के हप्तै पछि महिनै पछि बनाऊँ भन्ने पनि कन्टेन्टै हुँदैन, कतै घुम्न पनि जाँदिनँ। त्यो कारणले गर्दाखेरि भिडियो मैले पज गरिरहेको थिएँ र आज चाहिँ म फाइनल्ली जस्तो भए पनि बनाउँछु भनेर म स्टार्ट गर्दैछु। यहाँ चाहिँ म अब टोपी लगाएर जाऊँ कि होइन छाता ओढ्ने भएपछि के टोपी लाउनु भनेर यहाँ नक्कल पार्दै बसेको। अनि यो केटी मान्छेभरिमा सबसे छिटो रेडी हुने भनेको सायद मै होला कि, किनभने मसँग न मेकअपको सामान छ, मेकअपको सामान नै भए पनि मेकअप गर्नै आउँदैन कि मलाई, गर्नै आउँदैन, एउटा ढङ्ग छैन कि एउटा ढङ्ग छैन। अब यस्तै हो होइन, धेरै कुरा नगरौँ।
अब
यस्तो गर्मी भएको भए छ्या, म यसको घर हिँड्दै आएको। अघि म त्यहाँ घरमा के अरे भ्लग बनाउनु पाएन कि, किनभने बाबु सुतिरहेको थियो नि त। अलि उज्यालोमा अलि राम्रो आउँछ त। यही बाटोमा हिँडेछु है, त्यो बुढोले पनि हेरेछ, त्यो साइकल त्यो 10 क्लासको फुच्चे त्यो साइकल के अरे स्कुटी चलाउनेले पनि हेरेछ, त्यो चटपटेवालाले पनि हेरेछ। अनि के खराबी के भएछ मेरो शरीर यस्तो बाङ्गो भएछ क्या हो के, जति मेरो शरीर यस्तो बाङ्गो भएछ क्या हो के, जति बेला पनि होइन कि सुन्दर नै हो, हेरे साथ छाताहरू हिँड्यो
राम्रो देखेर हेरेको नि त अनि अर्को त फेरि त्यो गर्मीमा नि मोजा लाएर आउनु सक्ने।
अनि खुट्टा कालो हुन्छ नि त,
ए
बुझ्दैनौ कि तिमी।
ल यार,
ल अब चाहिँ म यहाँ भर्खर यसको घरमा आएँ। अब चाहिँ यसले कपडा चेन्ज गर्दा यस्तो काली देखेको छि।
उइसै काली देखेको अरे क्या फेरि
अब चाहिँ हामी यहाँबाट एकछिनमा निस्किन्छौँ। लिपस्टिक रे बा, म त नलाउने भएर होला नि भन्न नै आएको छैन मलाई कि लिपस्टिक they ल।
ऊ निकालेर राखिदिउ त, दुई थरी निकालेर राखिदिउ त
ए ल ए ल ल ल, अब चाहिँ लाउन पर्ला, अब चाहिँ केटीले अब चाहिँ राम्री हुन्छ है म पनि।
कति गरे जस्तो लाग्यो
यस्तो काली आउँछु म त। यो गर्मी महिना त आजकल त मन ए आजकल होइन पहिल्यैदेखि मन पर्दैन थियो। लिपस्टिक लाउन नि आउँदैन, अब के गर्नु।
मेरो त्यस्तै
ए मेरो त ओठ पनि छैन जस्तो लाग्छ कति बेला त, यस्तो पातलो छ नि त, अनि त्यही भएर म
मेरो पनि के
केही होइन है गाइज, केही पनि होइन, केही होइन। उयो हामी जानु त जाने लास्टमा त्यो नआइदियो भने क्या नि।
अहिले भर्खर मलाई कस्तो रिस उठेर के
यस्तो राम्री भइसक्यो हेर्नु गाइज।
छ्या घर होइन त कालो देख्यो त।
अछि ल ल ल ल ल, अझै फेरि छोपेको। ल यहीँ चढौँ बरु, ल यहीँ चढौँ।
ए म आउनु पऱ्यो नि त्यहाँ।
ऊ आफूलाई आइज त। ए बत्तीमा त म झ्यालो राम्री देखियो, ए बत्तीमा त म झ्यालो राम्री देखियो। ल यहाँतिर धुलै धुलो रहेछ।
अघि पनि देखिनँ म त दुई तिनवटा फ्ल्यास चाहिन्छ कि। अनि बाइक
साइड राइट लेफ्ट सबैबाट हो क्या। ल अब चाहिँ हामी निस्किन लागेको, यो रेडी पनि भइसक्यो, धेरै गफ पनि हान्दै बस्यौँ हामी यहाँ। अब 4 बजिसक्न लाग्यो। अब चाहिँ हामी उतै गएपछि भेट्छौँ, बाटोतिर केही क्रियाकलाप गऱ्यो भने चाहिँ देखाइहाल्नेछौँ। अब अरूभन्दा साँच्चै आउँछ नि साँच्चै
कता बस्नु
कता यता बसौँ म उज्यालोतिर बस्न। ल दिनेश सप, ए दिनेशको सप हो, दिनेशले कहिले गाडी किन्यो?
गाडी पनि पछाडि झिकझिक रहेछ। गाई जब हामी चाहिँ कपाल उडाउँदै उता माथितिर जानु लाग्यो, हामी फेरि गाडीमा हिँड्दैनौँ नि, फेरि हामी त हिँड्ने हो, फेरि खतरा हिँडिन्छौँ हामी पनि।
मस्करा लगाएको हेर्नु यहाँ तल कालो कालो लाग्ला जस्तो भइसक्यो मलाई यहाँ। हामी चाहिँ कहाँ जानु लागेको खास भन्ने त लु,
हामी चाहिँ तैँले भन्नु न।
तैँले भन्नु, तैँले भन्नु। यस्तो के खास हामी चाहिँ नि अब एउटा साथीले त्यहाँ आज उसको बर्थडे हो, अनि अब उसको रिलेटेडको साथी हो भने चाहिँ बुझिहाल्नु भयो होइन। अनि त्यस पछाडि उसले फेरि यहीँ नजिकै हो कि, हात दुख्यो।
के लो
अनि ओइ के झुन्डेको थियो, एभोकाडो होइन यो।
म त्यो भाइले उतापट्टि अनुहार झुन्डेर
ए तर यो राति चोर्न आउनुपर्छ ल, त्यही छ
बाहिर म हिजो राति चोर्न आउने भनेर सोचेको थिएँ नि तर
पाकेको हुनु भयो नि पहिला कुरो त। अनि त्यही हो नजिकै यहीँ छ नयाँ गाउँ, नयाँ खोलेको रहेछ। अब धेरै भएको छैन त्यो खोलेको, यस्तै 4-5 महिना भयो त्यो खोलेको है। मान्छेहरू यस्तो डेन्जर प्याक हुन्छ। अब हेरौँ कस्तो टेस्ट चाहिँ कस्तो छ। मलाई त टेस्ट त जत्ताको अब हाँस्छ साँच्चै भन्दा मैले रितेश र म गएर खाएको हो कि। ल हेर यो हाँस्छ कि अब यो आफ्नै साथीले पत्याउँदैन। अब मैले त्यस्तो खाएको छु भन्दा पनि अब होस्, अब पत्याउँदैन भने कहाँबाट जाने?
यो त हालै म त लास्टै आउँछु होइन, यताबाट के यताबाट चौताराबाट नि छिर्छ नि, यहाँ त घुम्नुपर्छ के लास्टै भुलभुलैया जस्तो।
यताबाट जाने? ए यताबाट। ल त्यही हो, मलाई चाहिँ मन पर्ने भनेको बेस्ट मेरो लागि भनेको दैलोको, तर अलिकति महँगो हुन्छ क्या, छोड्थ्यो क्या त्यो झुन्डेको नयाँ फोन आयो।
यो बिना अघि हाल्दैन यहाँ।
त्यही हो साथीहरू, अब त्यहाँ गएपछि भेट्छौँ, बाई बाई।
अनि
बर्थडे चाहिँ उहाँकै हो।
अन्त भ्लग बनायो
ए नबनाऊ भ्लग छोडिदेऊ,
च्यानल भयो के अरे, अनि त्यही भएर
नबनाऊ के छोडिदेऊ।
हामी चाहिँ यहाँ आइपुग्यौँ साथीहरू, नयाँ गाउँ। यो बाहिर बनाउनै बिर्सेछौँ कि, बाहिर डाइरेक्ट भित्र आएर बनाएँ।
म त भन्दिनँ यार।
के उसले भनिरहेको थियो उसले यो खान्छ भनेर, अनि हामी यो मगाऊँ, यो एउटा चिजवाला।
यो मगाउ एउटा, अनि कुन खाने अरू?
अनि बोलेर सोद्धाखेरि के भन्दैन। अनि
नाइ म त खान्न के,
उसले भनिरहेको त मगाऊ भनेर, उसले यो खान्छन् अरे।
म त भर्सानी हो।
अनि यो तकबोकी खाने
के खाने
भन्न, कस्तो खाने तैँले हो? अनि उसलाई सोधेर हुन्छ र?
म त केही खान्न के,
ऊ यो हेर्न फेरि रिस आएर यो बा हेर न यसलाई
म त भर्सानी हो।
रिसको पोको। अब खाने हो म त यो रिस आएर क्या।
पछाडिबाट तिम्रो 0.5मा गरेपछि पो बल्ल एङ्गलमा ठ्याक्क भ्लगको एङ्गलमा आउँछ।
जसको च्यानल छैन त्यसले
हेर्दा हेर्न अब नयाँ च्यानल खोल्छु, आशालाई पनि पछाड्छु
सो
पछाडि तल पनि पछाडि।
ल ल पछार्देऊ पछार्देऊ। ए तकबोकी लिए हुन्छ एउटा, अनि एउटा उसले यो लिएपछि
यो
के। है भर्खरै खाना खाएको हो मैले, मगाउ के, म त खिचडी खान्न।
मलाई भिखारी बनाउने।
भगवान् खाना खान ठाउँबाट हुन्छ, त्यही भएर उस गर्न
अब त गाइज हामी त डह्रो खान्छौँ।
अहिले खाएको पनि देखाउँछौँ तपाईँहरूलाई। म यहाँ प्राइस देखाइदिन्छु, तपाईँहरू पनि यदि नयाँ गाउँको नजिक कतै हुनुहुन्छ भने, रामबजार नयाँ गाउँ कतै नजिक हुनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ।
हो।
म प्राइस पनि राखिदिन्छु है, अनि टेस्ट गरेर अहिले के कस्तो छ रिभ्यू पनि दिनेछु। त्यही हो। ए उसले मलाई सिकाउँदै हौ। गोरु दिएछ त्यो तिमीलाई, प्राइस चाहिँ यही हो।
नचलाउ कसै भन्दैन, फसाउँदै फेरि तिम्रो सुन न, यस्तो कि चपस्टिक चाल्नु चलाउनु नजानेर हातले खाइदिने
कस्तो क्युट। हजुर
भन्न त दिदीलाई
त्यो टाइपको
एक्सक्युज मी दिदी, हामीलाई के चिज किम्बाब एउटा, अनि त्यस पछाडि यो कोरियन यो सिनरामिन होइन, अनि त्यो चाहिँ सिनरामिन गर्ने कि बुलडक गर्ने? सिनरामिनै गरौँ है त, थकलक्कै गर्नुपर्ने। कुन गर्ने भन त?
गर के म त जे गरे नि गर यार, त्यो भ्लगमा नदेखाउ मलाई।
सिनरामिन एउटा, अनि एकमा गरिदिनु है, अनि तकबोकी एउटा।
तिनवटा।
हजुर फेरि होइन साथीहरू, अनि उसको पनि च्यानल थियो होइन, दुईचोटि उडिसक्यो।
मेरो पनि च्यानल छ त भन्दैन, मेरो पनि च्यानल छ,
अनि उसको पनि च्यानल छ सृजनावाला, सीवाला हान्नु है, म मेन्सन गरिदिन्छु।
तर यसले आफ्नो उसमा मेन्सन गरिदिन्छ क्या, तल के भन्छ डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छ।
ए मलाई त त्यो थाहै थिएन यार, उहाँले भनिदिनु भयो। ल त्यो अब धेरै चाहिँ चलफल नगर, मैले पछाडिको दिदी पछि त दिएको भएर यहाँ
अहिले त मबाट पनि मेरो भिडियो डिलिट गर, तिमीले किससे पुछ कर डिलिट के अरे भिडियो किया भन्ला यसले।
ठ्याक्क भएको नि उसको अनुहार यहाँ छोपेको भए। सो गाइस त्यही हो, अहिले चाहिँ हामी खाने बेलामा भेट्छौँ। मैले स्ट्यान्ड लिएर आउनु पर्ने कि यार, यहाँ यस्तो गरेर खाएको हाल्नुहुन्छ नि।
युट्युब च्यानल गयो कसम, झन् मलाई इरिटेट भइरहेको छ कि मेरो ट्राइपडले जस्तो भएको, त्यही भएर कस्तो इरिटेट भइरहेको
आफ्नो नभएको के अरे। अनि त्यही हो साथीहरू, अब चाहिँ खाने बेला भेट्छु ल। बल्ल खिच।
0.5
ए 0.5
उयो 0.5 को कुरा नगर है,
बल्ल उठ्ने क्या।
उसँग छैन के अरे, अनि त्यही भएर यो ब्याक क्यामेराबाट खिच्यो भने कसको प्रब्लम मेरो जस्तै हुन्छ, अनुहार कस्तो टेढे टेढे बाङ्गो बाङ्गो भयो जस्तो फिल हुन्छ कि, त्यही भएर मैले त्यो फ्रन्टबाट खिच्ने कारण त्यही हो।
मेरो पनि त्यस्तै हुन्छ।
अनि बहिनी अनुहार त कहिले टेढो छ, अनि बहिनी अनुहार त कहिले टेढो छ, अनि बहिनी अनुहार त कहिले टेढो छ।
के अरे के अरे के अरे
अनुहार त पहिल्यै टेढो छ त
तिमीले गर्दा बाङ्गो र टेढो भन भन केही छैन, यो खाएर त सकाउन दिएको पखातिर।
भन भन, आजै हो तेरो भन्ने दिन।
यही 74,000 गरेको
त्यही हो। रामेन आइसक्यो गाइस। खोइ यो के हो?
यता लुचेर हाम्रो अफिसको सरको आएर यहाँ
तकबोकी सुसी, सुसी त किन उता भागेको त नि।
वाउ,
सो गाइस हाम्रो चाहिँ आइसक्यो, अब चाहिँ हामी खान्छौँ।
हाम्रो किलो हुन्छ।
भिडियो सुरु भयो।
अँ भयो, उयो त राख्न बिचरा सुबिना नि खान्छ।
मैले पनि यार, म सानो कपडा सानो
ए खाऊ ल। अनि त सबैले पाउँदैन।
रोको नै
कपडा ल्याइदिनु भयो।
ल हाल भन्दैछु।
म फेरि के हो र ब्याग बोकेर अहिलेसम्म खोल्दा पनि नखोलेको भए छ्या।
मैले पनि त कहाँ खोलेको त,
ल खाऊ खाऊ।
म त
यस्तो गरेर खिच न।
चामल त मलाई थाहा छैन।
अहिले त सक्यो।
खाने बेला मलाई चाहिँ कपाल जिद्रिङ्ग गरेको मन पर्दैन कि। तिमीहरू त आएनौ यार गाइस, के हो तिमीहरू? ल यत्तिको देखिस त भइहाल्यो।
तपाईँले यहाँ चामल चाहिँ कुन युज गर्नुहुन्छ?
के यस्तो टाइपको गर नि एउटा, तिमी चाहिँ भिडियो गरेर आएको, अनि भिडियो गर्दा गर्दा यस्तो खाने बेला चाहिँ छैन खालि के, त्यो लास्टमा गर्ने के त्यो चाहिँ
पसलबाट।
हुन्छ
त्यो पनि हुन्छ नि एउटा क्लिप हिँड
ए अँ त्यो रिल्स हो, रिल्स।
रिल्समा हाल्नु नि त अनि त्यही हो।
अँ अहिले पह न पह, म एउटा यस्तो खा जस्तो गर्छु अनि
मेरो किन भ्यू चाहिँ आउँदैन यार।
त्यसो आत्तिन हुँदैन क्या सुरुमा, प्यानिक हुनु हुँदैन।
ल
तकबोकी ट्राई गर न।
मेलम्चीको
सुबिनलाई दिएन यो प्लेट।
आउन आऊ खानु होइन,
त्यसले मलाई यता दिएको हो कि किन दिएको दिएको?
यो जापानिज कोरियन चामल
ट्राई गर। साइडको सब त्यही
हजुरलाई काम थाहा
मैले ल्याएको।
होइन।
पोल्यो। सुरुमा खाँदा त मिठो लाग्दैन हौ यो त।
यहाँबाट निकालेको
सुबिन तकबोकी ट्राई गर न, भन्नै आएन भाइ तकबोकी तबोका।
हालिदिउँ ल क्या।
किन कन्ट्याक्टमा
यो पनि दिएन सुबिन, यो पनि देऊ।
धानको खाने चिन्नुहुन्छ?
उही नछु है त मुला यस्तो गरेर खाना यार।
ए ऊ अनि तिन बोरा, तिन चारवटा बोरा ल्याइदिनु। ए बल्ल याद।
के खानु लोक्सीलाई यसको नाम के अरे?
तकबोकी
इडली हो, इडली, नेपालीमा इडली हो यो।
के को तब बोक्यो हुने र? ए अँ
तकबोकी हो कि यो?
यो थारूहरूले खान्छ नि इडली, त्यही त हो।
खै तकबोकी हो कि तकबोकी र तबोका।
अहिले
तर यो उसहरू चाहिँ थोरै हुँदो रहेछ यहाँ
ले
नि
हाम्रो लाउरे त आएको छैन यता।
सिर्जना, यिनीहरू चाहिँ थोरै हुँदो रहेछ क्या तल के अरे।
अँ
किन उल्लायो यार, गम्मै हान।
यहाँ कस्तो यहाँ यत्रो ठुलो
आँखेको
अँ हाल हाल टाउको हेर्नेलाई
घाँटीमा एकछिन राख्छु कि आउँदा सोध्नु है।
यसमा यो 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 हाल्नु
पानी हालेर खानु पर्छ, पानी पनि खोज्नु।
बेलुका चाहिँ पर्छ होला सायद।
तिमीले मात्र भ्लग, म नि भ्लग सुरु गर्छु पर।
तपाईँहरूकोमा यो सेनिटाइजर त्यतिको आउँछ राख्दो रहेछ त्यो एकदम त्यो एस्थेटिक आइसक्रिम टाइपको।
बनाऊ बनाऊ, खाऊ खाऊ।
ओ हाम्रो पनि खाने आइकोनिक छ अरे।
खास पैसा तिर्ने अरू हो, मैले चाहिँ खाऊ खाऊ भने म खाँदै बस्छु।
अस्ति उहाँ केएफसीको खाजा मगाउँदो रहेछ, त्यो भित्रको अर्डर सब ल्याइदिँदो रहेछ।
अब भ्लगर दिन्छ अब
आफूलाई मात्रै फरक
अनि तिमीले त्यसरी हो र बनाउने?
म त रिल्समा हाल्नको लागि के
त्यहाँ त्यो ढोकाको यतापट्टि
ए
अम्बोतिर फर्किन्छ किनभने
गिफ्ट ग्यालेरी हो।
त्यो गाडीहरू अनि आइसकेको
गफ गर्दा गर्दै के
छ।
केमा
दुईजना तिनजनाले पत्ता पनि हुन्छ यसको होइन, यसको के यसको यो
यो गिम्बापको?
बाहिर हालेको नि त्यो
त्यो पाराले क्या
अँ
खास पत्ता पनि हुन्छ कि,
नखाँदो हो
अँ
पत्तामा
अहिले उसले गर्दैन नि त्यो, उसले छोडिदियो उसले।
अँ बन्दाको पत्तामा नि हुन्छ होइन? बन्दाको होइन, त्यो पातलोवाला के, त्यो ट्रान्सप्यारेन्टवाला हो, त्यसमा नि हुन्छ।
अँ
अँ
त्यही नै हो कि यो सबै।
उल्ला।
अँ हो। ल यसले चाहिँ खत्तमै गर्यो है, सबै निकाल्यो यसले त।
स्वाद चाहिँ यतिकै राख्नु, पिरो चाहिँ घटाउनु।
सुबिन
अँ बल्ल अब अलि नजिक जुम गर, जुम गरेर जुम गर,
पहन
अर्को टेस्ट यतिकै ठिक छ, राबोकीको चाहिँ सोध्नु होला।
खाऊ कि खाऊ कि
साँच्चै खान सकिन्छ?
अँ सकिन्छ कि खानु।
हालिदिन्छु नि त त्यसो भए हजुरलाई पिरो भयो सिङ रामेन।
मेरो यो नि निकाल्नु न, मलाई टाउको हाल्नु
त्यो माथि के हो त?
लास्टै भयो यार,
हालिदिएन यार।
यसमा दुईटा टाउको हुन्छ, एउटा बुलदाङ
अलिअलि गाह्रो क्या
अनि यो एड हो, ससेस एक त्यही नै हो एड।
तपाईँले यो कोरियन राइस केक अझ मन पर्छ।
मजाले भिडियो बनाउन घन्टा।
सुबिन यता हेर त, यसमा यो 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 हालेर खाँदा सही दामी हुन्छ।
त्यो के भन्छ त्यसलाई, विङ्स के, त्यो राइस केक होइन कि स्टिकी राइस केक, त्यही प्लेन राइस केक। त्यो चाहिँ जापानिज हो, यो कोरियन भयो।
त्यो
जापानिज।
यहाँ लिनुभएको थियो नि लगाइदिउँ तँलाई यो।
म त खाएकै छैन।
ए सबै यसको आन्द्रा भुँडी निकालिदिन्छु क्या यस्तो गरेर।
ल ल
मिठो हुन्छ।
माछा काँचो हालेको भएर अलिकति मन पर्दैन भन्नुहुन्छ।
सबैले चाहिँ मन पर्दैन। आफ्नो आफ्नो टेस्ट होला नि।
आफ्नो टेस्ट कसैलाई मन पर्छ,
त्यसमा चाहिँ काँचो हाल्छ क्या माछा, फ्रेस माछा क्या, त्यो काँचो पकाएर हाल्छ काँचो।
अनि
कसैलाई लाग्दैन, त्यही खाइराख्नुहुन्छ फ्रेस।
जापानिजहरूले त अनि पुरा काँचो माछा खान्छ नि त, त्यही त नि।
कोही केटी यहाँ हाल त ल।
खोइ खानु न।
ल
नदिन्छु
यस्तो गरेर अब ठ्याक्क यस्तो गरेर खा, यस्तो समातेर पक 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 ना
धन्यवाद।
क्रिस्पी पक। लु गममा हाल्दा हाल्छु
यसमा राख्नु।
मुला हाल्न अन्त।
हेर्नु यता हँसाइदियो है मलाई।
रिएक्सन भिडियो गरिदिएको, रिएक्सन भिडियो गरिदिएको।
पक तल बनाइदिन्छु।
देखा आपने लापरवाही का नतीजा है।
सरी गाइज, अब के गर्नु यस्तै छ। अब धेरै युट्युबर बन्न खोजेपछि यस्तै हो है। सानोतिनो युट्युबर बनेपछि सबै
ल खाऊ, कसरी खाँदो रहेछ। तर म यहीँबाट बनाइदिएको क्या, हालिदिएको हो अघि नै।
लेफ्टीले हाल्थ्यो नि यार। अझ चाउचाउ त हाल्दैन। वा त्यो झोल त
बबाल छ। अब पिरो छ है, टाउको चाहिँ पोख्यो, त्यसको लागि माफी चाहन्छु।
यसरी खिच्देऊ न। ल यसो पार है।
ल यो सुपिनले खाऊ यो एउटा म त, ल यो सुपिनले खाऊ यो एउटा म त।
क्या सीन है।
भयो भयो, म भयो।
सिजनाले खान्छ।
खाऊ खान नसके भने खोल्टीमा प्याक गरेर लग्यो भने भोलि आयो हुन्छ। खाऊ खान नसके भने खोल्टीमा प्याक गरेर लग्यो भने भोलि आयो हुन्छ।
अन्त लास्ट बेच्नु थाल्न लाग्यो यार यहाँ। यति चाउचाउ कसले पकायो? यो सुबिन तिम्रो गएको
अनि
तरबुज पनि छ है त्यहाँ।
नर्मल भयो।
हजुर त भएको यो चाउचाउ यो दुइटा नहाल।
भयो कि कति बनायो भयो
ल ल ल ल ल होला है। अन्डा धेरै नहाल न, दुईवटा अन्डा त खाइसक्यो कि।
अन्डा खा नि, अन्डा जत्रो भयो।
चारवटा अन्डा बनाउनु छ क्या हो पेटमा, के पेटमा दुईवटा अन्डा खाइसक्यो नि त।
कसरी चारवटा भयो?
बुझ्नेले बुझिखान्छ, नबुझ्नेले के खान्छ, सुसी खान्छ।
अरे जल्दी बोल, कल सुबह पन्टे निकलना है।
ल ए क्यामेरा नै पुछे होइन।
लास्टमा त अनै नगर।
हाल्छ कसैलाई पनि तकबोकी मन परेन अरे, त्यो मलाई चाहिँ मन पर्यो, मलाई त मन पर्यो।
होइन, मलाई त मन पर्यो।
अँ मलाई पनि मन पर्यो।
उसै खान्छौ त सुबिन एउटा
पानी पर्यो, पानी पर्यो।
खाता खाता के टेन्सन हो र लौ। कस्तो क्युट हेर न यो कप नि,
यस्तो के अघि नै भनिसक्यो मैले।
गर्दै खाने जस्तो छ यो त। फेरि मेरो घरको मान्छेले देखेर ए योसँग यत्रो पैसा कहाँबाट आयो भन्नु होला होइन, बिचरा उसले खुलाउन लिएर आएको हो कि हामी त खाने मात्र आएको हो। खान त एउटा उयो तकबोकी बतबोकी हो।
पोखरामा अब नयाँ युट्युबरको जन्म हुँदैछ है।
ए उयो हामी त यो त खानै बिर्सेको के यो त।
धेर ताउ धेर टाइपको लौ।
खान त खान खा, सुप हो नि यो।
ससेज खाम है, मलाई त ससेज खानु मन लाग्यो। ससेज छ फेरि
Me and my friends when we go and discuss like
sausage गरिदिनु न, ससेज छ भने है।
ससेस गरिदिनु
सजेस्ट गरिदिनु।
बफ खाने बफ
अँ बस चल्छ होइन बस।
एक चिकन
ल ल चिकन
दुई एउटा
एउटा, तिमी
एउटा
एउटा एउटा है।
खाऊ दुइटा, हामी एउटा खान्छौँ।
त्यसो छ भने
ठुलो ल्याउनु।
चाँडो गरिदिनु न फेरि।
तिमीहरूले यस्तो वेस्ट गऱ्यो है, म त खाइदिएँ।
खा।
वेस्ट खाऊँ न हो।
ल सुप खा
यसको त फेरि भरे बेलुकाको लागि नि ठाउँ बाँकी राखेको होला नि।
म त सुरुमै खान्न भनेको हो, तिमीहरू खाऊ, म त
फुले।
नगर त फेरि लिपाउनु थाहा होला फेरि मेरो आला त्यहीमाथि यस्तो पिरो पिरो खाएको उफ्रिँदै घर जानु पर्यो।
तर कस्तो माया लाग्दो देखेर चाहिँ हिँड्दै नमिल्ने।
खास म काम गर्दै खान्छु भन्ने सोचेको थिएँ यार, ए चाल गरेर।
चाट गरेर होइन
तर सुबिनलाई मोटाकै राम्रो देख्दो रहेछ।
लु अब फेरि त यो पेट
ल पैसा
हामी चाहिँ खाएर सक्यौँ,
हेर्न ल म गएँ
दिएको त म गएँ है,
यो त अति भएन र।
बाई, म गएको है।
अनि मोबाइल चाहिँ हामी बेचेर लैदिन्छौँ नि फेरि त्यसो भए त।
ए है,
अनि मोबाइल चाहिँ हामी बेचेर लैदिन्छौँ नि फेरि त्यसो भए त।
ए है, भिडियोको लागि गर्दै पो यिनीहरू कुद्दै कुद्दै।
के भन्छ, हामी चाहिँ अब खाइसक्यौँ, अब घर जान्छौँ। पानी पनि पर्न लागेछ। हामी चाहिँ बेलुकातिर आएको नि त, त्यही भएर अहिले 5, 5:30 हुन लाग्यो। त्यही भएर
20 रुपियाँ राखेँ यार। त्यो कस्तो के सरकारी
म तिर्ने पैसा छैन, म भाँडा माझ्न गएँ, तिमीहरू घरतिर जाऊ है। म तिर्ने पैसा छैन, म भाँडा माझ्न गएँ, तिमीहरू घरतिर जाऊ है। ल भाँडा माझ्न गएँ, भाँडा तयार पार्न त।
झोला बोकेर भाँडा माझ्ने हो क्या? के हो, झोला बोकेर भाँडा के अरे धुन जाने हो क्या?
आउँदैन होला नि।
त्यो अब चाहिँ हामी जान्छौँ।
झोलामा छ होला नि त भाँडा पानी औजारहरू। भाइ भाइ अब हामी त सक्यौँ, यस्तो टन्न भयो कि अब भरे बेलुका पनि भात खान जस्तो लागेको छ त मलाई त।
म त खाँदैन
खाना कसम खाँदैन,
बेलुका, म अनि म त खाली पेट भए पनि खाँदिनँ। बिल पेमेन्ट गर्ने मान्छेको पनि खिच्दिउँ न।
म त हो यहाँ
हावा खाएर बस्छ sir.
Uncle uncle
सरकारी के लास्टै postman जस्तो देखेको छु यार।
uncle uncle, aunty चाहिँ यही हुनुहुन्छ है फेरि। अङ्कल अङ्कल
हजुर हजुर,
अङ्कल आन्टी खै, आन्टी हुनुहुन्छ। त्यही हो, अङ्कलले चाहिँ पेमेन्ट गरिसक्नु भयो।
ए
अब चाहिँ हामी निस्किन्छौँ। जाम अङ्कल, जाम।
ल।
ल bye bye.
Oh thank you, bye bye. ओहो नि त कस्तो अनुहार त टिलिक्कै टल्क्यो त। ओइ ठाउँ सानो भयो भने यस्तो दामी रहेछ। Bye bye. So हामी चाहिँ यसको घर आइपुग्यौँ। आज चाहिँ म यहीँ बस्छु, फेरि यहाँ भिडियोबाटै अब घरकोले पनि थाहा पाउँछन्, किनभने चाहिँ आज चाहिँ यो घर एक्लै छ, भाइ पनि छ छन त, तर ऊ चाहिँ अन्तै गएको छ।
मलाई फेरि डर लाग्छ कि राति अब यहाँ सँगै मान्छे भए पनि डर लाग्छ कि सुत्ने।
त्यही भएर चाहिँ म चाहिँ आज यहाँ बस्छौँ हामी चाहिँ। आज चाहिँ एकदम रमाइलो भयो आजको दिन चाहिँ, छोटो थियो तर एकदम रमाइलो भयो है।
एकदम।
अब फेरि फेरि यस्तै खान पाऊँ। त्यही हो, आजको भिडियो चाहिँ यति नै रहनेछ। हस् त, thank you for watching my video. Don't forget to like, comment, share and subscribe. Bye.